म के अरे चौकीडाँडा फल्टुँडे सडक निर्माण सङ्घर्ष समितिको संयोजक। विशेष गरी आज हामीले तपाईँहरूलाई आमन्त्रण गर्नुको कारण, विक्रम विक मेरो नाम। विशेष गरी आज तपाईँहरूलाई हामीले आमन्त्रण गर्नुको कारण जुन चाहिँ नि विगत 76-77 सालदेखि, विक्रम सम्वत 2076-77 सालदेखि ठेक्का परेर हालसम्म पनि जुन यो चौकीडाँडा फल्टुँडे सडक खण्ड छ, त्यसलाई चाहिँ नि के अरे लापरवाही गरेर, व्यवस्था गरेर अहिलेसम्म निर्माण नगरेर हामीलाई जुन वडा नम्बर 3, 10, 11, 12 का सम्पूर्ण जनताहरूलाई जुन शास्ति दिएको छ, जुन समस्यामा पारिएको छ, त्यसका विरुद्ध जुन चाहिँ नि त्यहाँ काम गर्ने निर्माण समितिका के अरे कम्पनीहरू जुन थेगिम अनि टेढी निर्माणले अहिलेसम्म हाम्रो कामलाई व्यवस्था गरेर कामलाई चाहिँ नि अगाडि नबढाएर अल्पत्र पारेर आउने जाने सडक पनि अवरुद्ध, जुन चाहिँ नि सामान्य रूपमा तलमाथि हिँडिरहेको जुन अवस्था थियो त्यसलाई पनि अवरुद्ध गरेर त्यहाँ खालि स्टक गर्ने एउटा ठाउँ बनाएर हामीलाई साह्रै दुःख दिएका कारण आज हामीहरू यसका विरुद्ध एउटा सङ्घर्ष समिति नै बनाएर अगाडि बढ्यौँ। योभन्दा अगाडि 2 दिन वडा सरकार चारवटै हाम्रो 3, 10, 11, 12 का चारवटै वडा सरकारले सडकमै वडा कार्यालय सञ्चालन गरेर एउटा आन्दोलनको सुरुवात गर्नुभएको थियो। आज फेरि एउटा सङ्घर्ष समिति निर्माण गरिसकेपछि फेरि हामी भोलिदेखि चरणबद्ध रूपमा आन्दोलनहरू जारी राख्ने, जबसम्म हाम्रो चाहिँ नि कामलाई तीव्रता दिँदैनन्, काम सम्पन्न गर्दैनन्, त्यतिसम्म हामी चाहिँ नि निरन्तर सङ्घर्ष गर्ने भनेर आज हामीले तपाईँहरूसँग यहाँ कुरा राख्ने एउटा जमघट बनायौँ। त्यसै गरी यदि भोलि हाम्रो एउटा कार्यक्रमै रहेको छ यसै अत्तरिया चौराहीमा, यदि यिनीहरू अहिलेसम्म सम्पर्कमा आएको छैन, भोलिसम्म पनि आउने कुनै चाहिँ नि उ छैन। त्यो भएर भोलि हामीले यो चौराहीमा सडक अवरुद्ध गर्ने भन्ने एउटा चाहिँ नि तयारी गरेका छौँ। त्यसपछि फेरि पनि अब कुन चाहिँ नि निकायमा जानुपर्ने हो, के गर्नुपर्ने हो, त्यसपछि चरणबद्ध रूपमा सबैको सल्लाह बमोजिम फेरि हाम्रा आन्दोलनका कामहरू निरन्तर रहनेछन् भनेर मैले हजुरहरूलाई जानकारी गराएँ।
धन्यवाद। विशेष हाम्रो मण्डली मिडियालाई जनताको आवाज, जुनको जनता आवाजलाई पुर्याउने जुन एउटा अहिलेसम्म यो क्षेत्रकै अग्रणीमा तपाईँले काम गर्नुभयो। विशेष म व्यक्तिगत नर्दी पहाड धामीको तर्फबाट र म सिङ्गो त्यो उलानीवासी हाम्रो 10, 11, त्यसपछि हाम्रो 12 र 3 नम्बर वडाको तर्फबाट म एउटा युवाको नेतृत्व गर्दै विशेष सम्पूर्ण हाम्रो जुन चाहिँ ठेक्का लगेर काम नगर्ने जनताको आँखामा तर सरकारकोमा छारो हाल्ने जुन काम ठेकदारबाट भएको छ, यो चाहिँ हामीले चाहिँ अब जनताको तल हाम्रो एउटा उपभोक्ताबाट यसलाई खबरदारी गर्नुपर्छ भन्ने कुराहरू हामी चाहिँ लागेका छौँ। विशेष गरेर यो आज दुःखद कुरा भन्दाखेरि, एकदम दुःखका साथ भन्दाखेरि जनतालाई सेवा दिने सरकार, एउटा घर दिएको सरकार, सिंहदरबार जुन सरकार भनेर जुन भनेको छ, पछिल्लो हाम्रो नेपालको संविधानले दिएको अधिकार, स्थानीय सरकार स्वायत्त सञ्चालनको अधिकार अनुसार, तर आज बाध्यता उहाँले जनताको सेवा दिनहरूलाई, जनतालाई भोलि परेको बेला हेर्ने, ठेकदारलाई परेको बेला उहाँलाई सिफारिस गर्ने, विभिन्न निकायमा सहयोग गर्ने सरकार आज उहाँका विरुद्ध एउटा सडकबाट चाहिँ उहाँले चाहिँ एउटा साङ्केतिक रूपमा आन्दोलन गर्नु परेको छ। एकदम म दुःख साथीलाई एकदम विशेष गरेर वडा अध्यक्षहरू धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै त्यहाँको उता जुर्म बनाएका छन्। यो लगभग हाम्रो 2026 सालदेखि त्यो स्थापना भएको बाटो, त्यो तपाईँको हाम्रो राणा पञ्चायत हुँदै तपाईँ बहुदल हुँदै गणतन्त्र आउँदाखेरि पनि अहिले त्यो बाटो चाहिँ भनौँ न एउटा पिचको एउटा ठेक्का परे तापनि ठेक्का काम नहुनु भएको छ। त्यसले गर्दा हामी सम्पूर्ण युवाहरू यसमा आन्दोलित छौँ, सिङ्गो हाम्रो उता यसमा आन्दोलित छौँ भन्ने कुराहरू मैले यो मिडियामा जानकारी चाहेँ। र भोलि बिहान ठ्याक्क 9 बजे सम्पूर्ण मिडिया अनि सम्पूर्ण देशप्रेमी, विकासप्रेमी सम्पूर्ण विभागहरू, हाम्रो योद्धाहरूलाई सम्पूर्ण यो कार्यक्रममा सहभागी सरी भइदिन म हार्दिक अपिल पनि गर्दछु।
धेरै कुराहरू यस्तो राखिसक्नु भएको छ। विशेष गरी हाम्रो आन्दोलन एउटा सरकार विरुद्धमा हामी आन्दोलन जाँदैछौँ। आज चारवटा वडा जुन 3, 10, 11, 12 बाटोको कारणले एकदम हामी दुर्गम जस्तो देखेका छौँ। अत्तरियाबाट 9 किलोमिटरभित्र जुन बस्ती छ त्यो बाटोमा दुईटा ठेकादार थेगिम र टेढी निर्माण सेवाले जुन निर्माण सामग्रीहरू बाटोमा राखेको छ, अवरुद्ध गरेको छ। अब हामीलाई धेरै दुःख कष्ट भएकै कारणले हामीले 2 दिनसम्म 3, 10, 11, 12 का वडा कार्यालयहरू सडकबाट सञ्चालन गर्यौँ र भोलि हामी अत्तरियामा एउटा साङ्केतिक रूपमा हामी चक्काजाम गर्दैछौँ। त्यो चक्काजाम हाम्रो बिहान 9 बजेदेखि 10 बजेसम्म या 11 बजेसम्म रहनेछ र त्यसपछि पनि फेरि पनि सुनवाई भएन, सम्बन्धित निकाय हाम्रो सम्पर्कमा आएन, ठेकादारले काम गरेन भने त्यसको 0 पोइन्टमा हामी अनिश्चितकालका लागि सडक अवरुद्ध गर्नेछौँ। त्यसका लागि अब चरणबद्ध रूपमा हामी चारैजना वडा अध्यक्षहरू र सङ्घर्ष समिति बसेर सल्लाह गरेर आगामी दिनका यो हामी कसरी अगाडि जाने, अब ठेकादारले काम नगरे ठेकादारलाई के गर्ने जस्ता चाहिने कुराहरूमा हामी अगाडि बढ्नेछौँ।
तेजराज अवस्थी, गोदावरी नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष हो। हामीले पूर्व वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामीले रोडमै वडा कार्यालय खोल्यौँ। त्यो हाम्रो रहर थिएन, कर थियो, त्यो हाम्रो बाध्यता थियो। र म एउटा कुरा अर्कै पाटोमा के भन्न चाहन्छु तपाईँहरू पत्रकार महोदयहरूलाई अथवा यो सरकारलाई म के भन्न चाहन्छु भने, विगतका दिनमा काठमाडौँदेखि उता थानकोटभन्दा उता पनि कहीँ नेपाल हो कि भन्ने त्यहाँका नेवारहरू भन्थे अरे। त्यस्तै के हामी यो गोदावरी नदी पारीको जनता हौँ कि होइन? नम्बर 1 मैले यो उहाँहरू सबैलाई यो प्रश्न गरेँ, हामी जनता हौँ कि होइन? यदि जनता हो भने 2076 भएको टेन्डर आजका दिनसम्म के कति कारणले त्यो बाटो सुचारू भएन र सुचारू नहुनको कारण के, र सुचारू नहुने व्यक्तिलाई कानुनी कारवाही कानुनी दायरामा ल्याउने दायित्व कसको, प्रदेशको हो कि सङ्घको हो कि अथवा हाम्रो हो? तपाईँ भन्नुहोला, तपाईँ सरकारमा हुँदाहुँदै तपाईँ आन्दोलन किन गर्दै हुनुहुन्छ भन्नुहोला। यो आन्दोलनको विषय के हो भने हामी सरकारमा हो, हामी सरकारी मान्छे हो, तर के गर्ने, हाम्रो यो बाध्यता हो। हामीले जनताको घर घरमा भोट माग्दा हामी बाटो बनाउनेछौँ, खानेपानी बनाउनेछौँ, विद्यालय बनाउनेछौँ, विभिन्न तपाईँका समस्याहरूलाई हामी समाधान गर्नेछौँ भनेर हामीले बोलेका प्रतिबद्धता बोलेर आएको ठाउँमा आज आएर 76देखि टेन्डर भएको बाटो आजसम्म हुँदैन। र अर्को कुरा मैले के मात्र यहाँ आएर अनुरोध गरेँ भने 12 नम्बर वडाको वडा अध्यक्ष, 11 नम्बर वडाको वडा अध्यक्ष र म र 10 नम्बर लगायत हामीले राति खोलामा बसेर उहाँलाई हामीले ग्राभिल दियौँ र हामीलाई त्यहाँको जनताले के भन्यो भने उहाँहरूको मिलोमतो हो कि काहीँ भन्ने पनि हामीले खेप्न आयो। त्यसैले म के भन्न चाहन्छु भने आज त यो आन्दोलन सामान्य हो, आन्दोलनै होइन, उहाँलाई एउटा जानकारी हो। भोलिको दिनमा यो आन्दोलनले के रूप लिन्छ, यसको जिम्मा, यसको क्षति पनि कहाँबाट हुन्छ, त्यो निकायले चाहिने जिम्मेवार ल्याओस् भन्ने हाम्रो चाहना हो। भोलि 2 घन्टा म ठोकेरै भन्छु, 9देखि 11 बजेसम्म हामी 2 घन्टा चक्का जाम गर्नेछौँ र त्यसपछि निकायसँग हाम्रो वार्ता भयो, उहाँले बोल्नुभयो जनतामाझ, उहाँले आफ्नो कुरा राख्नुभयो भने ठिकै छ, होइन भने यो निरन्तर जबसम्म हाम्रो कालो पत्र, अघि संयोजकज्यूले भनिसक्नुभयो, जबसम्म यो कालो पत्र हुँदैन त्यहाँसम्म हामीले कुन निकायमा कहाँ जानुपर्छ, हामीले के गर्नुपर्छ, हामी तत्पर रहनेछौँ। हामी चारै वडा अध्यक्ष प्लस जनता हजुरहरूको साथ सहयोग लिएर हामी तत्पर रहनेछौँ भन्ने जानकारी गर्दै
ल भन्नु दाइ। भोलिको लागि जनतालाई पनि तयारी गर्नु होला।
पत्रकार मित्र भाइहरूलाई म गोर्नपा 11 को वडा अध्यक्ष प्रेमसिंह बरेला हो।
भोलि जनता पनि तयार रहनु होला।
जुन हामीले यो दुई दिनसम्म दुई दिन चाहिँ हामीले जुन सडकबाट हामीले एउटा वडा कार्यालय सञ्चालन गरेका छौँ भने अब त्यसको दोस्रो चरणको चाहिँ हाम्रो एउटा सङ्घर्ष समिति गठन गरेर त्यसका साथमा हामीले चाहिँ अत्तरियामा चोकमा नै 2 घन्टा जाम गर्ने पनि जुन हामीले यो कार्यक्रम ल्याएका छौँ, जो हाम्रो रहरले होइन बाध्यताले हो। र यो अरू कुरा म के भन्न चाहन्छु भने यो सिकाइ यो कारणले गर्दा हामी जस्ता अन्यायमा परेका अथवा वर्षौँदेखि नबनेका सडकहरू पनि अरू ठाउँ पनि बनन्, जुन हामीले जुन प्रेसर दिएर चाहिँ यदि यो काम भएर अरू ठाउँ पनि धेरै ठाउँमा चाहिँ योजनाहरू ठेका लिएका तर बिर्स्यौँ 15 वर्षसम्म नबनेकाहरूले पनि यो गरून् र उहाँलाई पनि चेतावनी के उहाँले पनि भोलि ठेकेदारले यस्तो गर्दा यस्तो हुनेछ भन्ने उहाँलाई पनि चेतावनी हो, उहाँले पनि बुझ्नुहुन्छ। र भोलि कुनै ठाउँमा पनि यस्ता किसिमका ठेका दिँदाखेरि अलिकता सोचेर अलिकता बुझेर र मैले टाइममा चाहिँ गर्नुपर्छ, होइन भने जनता चाहिँ हामीबाट चाहिँ हामीमाथि चाहिँ यसरी खनिन्छन् र हामीलाई चाहिँ यसरी कारवाही हुन्छ भन्ने किसिमको पनि उहाँलाई परोस भन्ने पनि हेतुले पनि यो कार्यक्रम राखेर। अर्को कुरा जो केन्द्र र प्रदेशमा बसेर खालि तलब र भत्ता खाइरहेका मान्यज्यूहरूलाई पनि यो कमसेकम यहाँका जनताहरू यसरी अन्यायमा परेका छन् कि यस्तो रहेछ भन्ने किसिमले उहाँहरूलाई पनि अलिक कान खुलोस् र आँखा खुलोस् भन्ने पनि हाम्रो यो सडकको यो भोलिको यो 2 घन्टे बन्दले उहाँलाई पनि चेतना हुन्छ कि भन्ने किसिमले जगाउन सकिन्छ कि भन्ने सुतेकाहरूलाई चाहिँ मान्यज्यूहरूलाई सुतेका मान्यज्यूहरूलाई जगाउन सकिन्छ कि भन्ने किसिमले पनि यो कार्यक्रम राखेका छौँ। यसमा तपाईँहरूले चाहिँ सबैले आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट हामीलाई सम्पूर्ण उद्योगी, व्यापारी, विद्यार्थी, समाजसेवी, बुद्धिजीवी, यातायात व्यवसाय सम्पूर्णले चाहिँ यसमा सहयोग गरिदिन्छ, 2 घन्टालाई सहयोग गरिदिन्छ भन्ने आशा गर्छु। हस्।